पुल अत्तरीया सडक निर्माणमा समस्या आएपछि धनगढीका वासिन्दाहरू आन्दोलित हुँदै विकासका लागि वन्द समेत गर्न पछाडि परेनन्। जसकारणले राज्यका केन्द्रदेखि नेताहरू सबैलाई तताएर अहिले बिना अवरोध काम अगाडि बढिरहेको छ। विभिन्न वडामा चुनावमा गरेका बाचा पूरा नगरेको भन्दै जनप्रतिनिधि र नेताहरूलाई वडा प्रवेशमा निषेध लगाएर विकासको माग गरियो। यसअघि आफ्नै गाउँठाउँमा हुने विकासमा बोल्ने समेत प्रवृत्ति नरहेकोमा हाल आएर सबैजना विकास र समृद्धिका लागि आवाज उठाउन थालेका छन्। धनगढी दिपायल फास्ट ट्र्याकको निर्माणका लागि स्थानीय वासिन्दाहरू आन्दोलनमै उत्रिएका छन्। सङ्घर्ष समितिका संयोजक कुबेर शाही।
यो हाम्रो धनगढी खुटिया दिपायलसम्मको जो फास्ट ट्र्याकको कुरो छ, अब यसलाई चाहिँ यो भनौँ न दैनिक आवाजात गर्ने जनताहरूलाई भनौँ न प्रत्यक्ष असर परिरहेको यो जो धुलो उडिरहेछ अहिले व्यापक समस्या सबै यो धुलोको कारणले भइरहेछ। त्यही भएर यो एडिबीको प्रोजेक्ट हो, कहिले नगरपालिकाको प्रोजेक्ट हो, कहिले सडक विभागको प्रोजेक्ट हो भनेर यो विभिन्न समयमा विभिन्न मितिहरू दिएर हुँदैछ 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 भनेर पन्छाइरहेको अवस्थामा अहिले तत्काललाई चाहिँ पुरै जनताहरू जागेर यो कमसेकम बन्ने कुरा बन्दै गर्छ। क्रमिक रूपले पुरै सिस्टममा जब जाला त्यो 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, प्रक्रिया पुर्याएर बन्नुपर्ने कुरा बन्दै गर्छ। तत्कालका लागि चाहिँ यो धुलो व्यवस्थापन, धुलो नउड्ने खालको एकदमै त्यो कुनै यो के अरे ओटासिल के के भनेर हुन्छ, यो कमसेकम पनि कालो पत्रेको एकदमै जुगाड जस्तो भए पनि कमसेकम धुलो नउड्ने बाटो बनाइदिनु पर्यो भनेर हाम्रो माग हो। जनता जागिसकेका छन्, अब विकास हुनपर्छ, अब हुन्छ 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 भनेर यो पन्छाइराख्ने अब दिन चाहिँ गए। अब चाहिँ जनता जागिसके, अब यो चाहिँ विकास हुनैपर्छ, धुलो व्यवस्थापन तत्काल गरिनु पर्यो र बाटो बन्ने कुरा, बाटो चौडा बन्ने कुरा, फराकिलो बन्ने कुरा, एकदमै प्रक्रिया पुर्याएर बन्ने कुरा त्यो बन्दै गर्छ। तत्कालका लागि चाहिँ धुलो व्यवस्थापन हुनु पर्यो। सामान्य रूपमा आवाजात गरिरहेका बजारतिर आउने मान्छे, विद्यार्थीहरू, आफ्नो कामको लागि यो बाटोमा आवाजात गर्ने मान्छेहरूलाई धुलोले समस्या गर्नु भएन। धुलो व्यवस्थापन अहिलेको लागि हामीले मुख्य माग राखेका छौँ। धुलो व्यवस्थापन गरिनु पर्यो। बाँकी प्रक्रिया पुर्याएर गरिने कामको लागि हामीहरूको कुनै पनि अवरोध छैन। त्यस्तो ठाउँमा कहीँ अवरोध छ भने हामीहरू त्यो अवरोधलाई पनि मिलाउने कोसिसको लागि हामीहरू जनता तयार छौँ।
धनगढी दिपायल द्रुतमार्ग अन्तर्गत धनगढी क्षेत्रको सडक धुलामय भएपछि स्थानीय वासिन्दा आन्दोलित भएका हुन्। सडक क्षेत्रको धुलोले खान बस्न समेत समस्या भएको भन्दै उनीहरूले कुनै पनि निकायले सुनवाई नगरेपछि आन्दोलित हुनु परेको बताएका छन्।
अहिले समस्या त के हाम्रो यहाँ हामी हिँड्नै सकिरहेको छैनौँ। जब धुलै धुलो छ, मान्छेहरू यहाँ घरमा बस्न सकिरहेको छैनन्। धेरै समस्या। यो बाटो त बन्नै पर्ने छ, जसरी पनि बाटो बन्नुपर्छ यो।
बनेन के गर्नुहुन्छ अब? एकजुट हुन लाग्नु भएको छ, आन्दोलन गर्नु
अब बाटो बनेन भने हामीले त्यो सङ्घर्ष गर्नुपर्छ यसपालि हामीले जसरी भए पनि एकदम लाग्छौँ जोरको हिसाबले।
लाग्नुहुन्छ?
खासमा भन्ने हो भने यो बाटो विगत 10-15 वर्षदेखि कहिले चाहिँ फास्ट्यागको नाममा, कहिले चाहिँ नगरको नाममा, कहिले चाहिँ लोकल बाटोको नाममा चाहिँ विभिन्न चालखेलहरू भए। अब एउटा निकायले अर्को निकायले गर्ला, अर्कोले चाहिँ अर्कोले गर्ला भन्दा भन्दा यो बाटो चाहिँ कुनै अवस्थामा पनि अहिलेसम्म चाहिँ खाल्टाखुल्टीलाई पनि चाहिँ पुर्ने किसिमको, त्यसलाई चाहिँ अलिकति मर्मत गर्ने किसिमको चासो कुनै निकायको पनि रहेन। यसलाई समग्रमा चाहिँ एकले अर्कोलाई पन्छ्याउनु भन्दा पनि यो बाटो अति आवश्यक र दूरीको हिसाबले पनि एकदम यहाँदेखि धनगढीदेखि चाहिँ स्याउलीसम्म एकदम नजिक रहेको र उतातिरको चाहिँ यातायातको चापलाई पनि कम गर्न सक्ने एउटा वैकल्पिक बाटोको रूपमा रहेको हुनाले यसलाई सङ्घर्ष गरेर भए पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले यसको चाहिँ निकास निकाल्नुपर्छ भन्ने मेरो मान्यता।
उपमेयरसँग कुरा गरेँ, भोलिदेखि पानी हालिदिन्छु भने पानी हाल्नु त पनि पानी पनि कहाँ गयो, के यो पनि काम पनि कहाँ गयो, त्यो केही पनि भएन। त्यसपछि अब हेर्नुहोस्, अब यहाँको बाटो बच्चाहरू जान्छ नि 9 बजी र 10 बजी जाने बेलामा गाडी यो ट्र्याक्टरहरू तुफान दौडेको हुन्छ। यो हाम्रो काम त होइन नि, सबैले गर्नुपर्ने काम हो। यो हुनुपर्ने कसले हो, जिम्मा त एकजना लिनु पऱ्यो नि, त्यो पनि छैन। 3 बजीदेखि हामी बिहान राति 3 बजीदेखि लिएर 12 बजीसम्म यो ट्र्याक्टरले सुत्नु दिँदैन। मेरो त त्यो पनि बाटोमै घर परेको हुनाले सुत्नु पनि पाउँदैन। अब त्यो पनि एउटा त्यो पनि हो, जसो त हुन हाम्रो परिवारहरू छ नि, बिहान जाँदा लिपस्टिक च्याट्ट पारेर जान्छ नि, पछि बेलुका आउँदाखेरि त्यो मेरो बुढी हो कि होइन भन्ने समस्या पनि पऱ्यो त, यो व्यवस्था परिरहेको छ।
स्थानीय बासिन्दाले पटक पटक सडकमा पानी हालेर धुलो नियन्त्रण गरिदिन विभिन्न निकायलाई अनुरोध गरेका छन् भने निर्माणको काम तीव्र गतिमा गर्न माग समेत गर्दै आएका छन्। तर स्थानीयको समस्या कसैले नबुझेपछि बाध्य भएर सङ्घर्ष गर्नु परेको सडक आसपासका बासिन्दाहरू बताउँछन्।
हामीले टोल टोलबाट सबैजना मान्छेहरूलाई जम्मा गरिरहेछौँ। जम्मा गरेर सबैसँग सल्लाह पनि लियौँ। अब सबैलाई एकदम यो गाह्रो छ अहिले, किनभने यो धुलोले गर्दाखेरि स्कुल पढ्ने विद्यार्थीहरूलाई, बुढापाकाहरूलाई बढीभन्दा बढी मान्छे बिरामी परिरहेछन् टोल टोलमा, होइन, यो धुलोको कारणले। त्यसैले अब हामीले सबैजनाले जम्मा गरेर अब भोलिदेखि चाहिँ अब एउटा किसिमको माइने टिम गरेर सबैलाई बसाएर प्रत्येक टोलको राय सल्लाह लिएर अब आन्दोलन गर्ने भन्ने कुरो भएको छ हाम्रो, होइन। यदि उहाँहरूले हामीलाई चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यो ठाउँमा धुलो नउड्ने बनाइदिनु पर्यो कि त सकिन्छ भने सकेसम्म त रोड नै छिटो बनाउनु पर्यो। त्यो सकिन्न भने धुलोलाई व्यवस्थापन गर्न सकिने चिज के छ त्यो गर्नु पर्यो। मान्छे दिनदिनै बिरामी हुँदैछन्, होइन, मान्छेलाई अप्ठ्यारो परिरहेछ, स्कुल आउने जाने विद्यार्थीलाई गाह्रो परिरहेछ।
अनि त्यसैले अब यो सम्बन्धी हामी चाहिँ आज यो मिटिङ सिटिङ सबै टोलका छिमेकका यो बाटोभरि पर्ने जति मान्छेहरू छन् सबलाई बोलाएर आज मिटिङ गऱ्यौँ हामीले। अब मिटिङबाट पनि त्यही कुरो भएको छ कि अब भोलिदेखि सबैजना जम्मा भएर आन्दोलन गर्ने होइन, एक किसिमको अब कसरी गर्ने, यो रोडलाई कसरी उगार्न सकिन्छ भनेर अब भोलि पर्सिदेखि हामी सबैजना लाग्नेछौँ।
यो बाटोको लागि हामीहरू जसरी पनि युवा हामी भाइ केटाहरू सबै लागेर यो बाटो जसरी हामी बनाउने सङ्घर्षमा छौँ। अब यो धुलो माटो कति दिनसम्म खाने, यहाँको भ्रष्टाचारदेखि लिएर सबैलाई हामी एक एक सबै खोतालेर यिनलाई युवाहरू जुटेर हामी यो बाटोको लागि एकदमै लड्नेछौँ, सङ्घर्ष गर्नेछौँ। अब हामी युवाहरू जुटेर हामी सङ्घर्ष आफै नै यो बाटोको लागि हामी निर्माण गर्नेछौँ भन्ने सङ्घर्ष छ, प्लान छ हाम्रो।
चुनावमा जनताको सेवा गर्ने बाचा गर्दै विजयी भएका जनप्रतिनिधि र राजनीतिक दलका नेताहरू विकास र समृद्धिका पक्षमा अझै लाग्न सकेका छैनन्। आफूहरूले धेरै निकाय धाउँदा पनि केही पहल नभएको भन्दै स्थानीय बासिन्दा खबरदारी गरिरहेका हुन्। आफूले पनि पहल गर्दा सहयोग नपाइएको बताउँदै वडा नम्बर 6 का अध्यक्ष भागीराम चौधरी।
तपाईँहरू यहाँ चाहिँ ढुङ्गे बजारमा हाम्रो गाडी जम्मै जाम गरिराखेका छन्, त्यहाँ हाम्रो बासिन्दाहरू तोडफोड पनि गर्ने अवस्थामा भइसकेछ। अनि त्यसपछि तपाईँहरू जे गर्नुहोस्, मलाई त्यहाँको कुरा थाहा छैन भन्नुभयो उहाँले। ठिक छ, थाहा छैन भने पानी त सिँचाइ गरिदिनुहोस् भने। अनि त्यसपछि पानी सिँचाइको व्यवस्था इन्जिनियर साहबलाई भन्न लगाऊ। अनि इन्जिनियर साहबलाई मैले भन्न लगाएँ। त्यसपछि भने मैले आफै, इन्जिनियर साहब त्यहाँ पानी हालिदिनुपर्छ, भोलिदेखि यहाँ चाहिँ धेरै धुलो भइराखेको छ र यो चाहिँ छिटो विकास गर्नुपर्छ। यो चाहिँ सडक विभागको, मेरो साहबले भन्नुभयो सडक विभागको जिम्मा हो। अनि सडक विभागमा जाँदाखेरि सडक विभागले भन्यौँ हाम्रो जिम्मामा छैन, यो फास्ट ट्र्याक चाहिँ बिपी नगरको जिम्मामा छ। अनि यसको अफिस कहाँ रहेछ भन्दाखेरि तपाईँको उत्तर बेहेरी रहेछ भन्नुभयो उहाँहरू। अनि त्यसपछि उत्तर बेहेरी हामी दिनभरि खोज्यौँ, भेट्टाएनौँ हामीहरू, अफिसै छैन मानिदिउँ। त्यहाँ प्राविधिक छन् दुई तिनजना, त्यसपछि फिल्डमा उत्रिन्छन् उहाँहरू, भेट भएन उहाँसँग। अनि त्यसपछि बिपी नगरको हाकिम साहबको नम्बर लिँदाखेरि फोनै लाग्दैन। त्यसैले हाम्रो यो चाहना छ कि सबैजना नेताहरू, ठुला ठुला नेताहरू यो खाने भाँडो रहेछ जस्तो मेरो विचारमा लाग्यो। किनभने यो हामी विकास गर्छौँ भनेर चुनावमा चाहिँ प्रत्येक वर्ष लड्छन्, लड्दाखेरि विकास चाहिँ गर्दैनन्, अहिलेसम्म चाहिँ विकास भइराखेको छैन। त्यसैले यो विकास गर्न पनि धेरै समस्या छैन, किनभने उत्तरमा अत्तरिया नगरपालिका छ, दक्षिणमा चाहिँ धनगढी उपमहानगरपालिका छ। आधा आधा भागबन्डा गर्दाखेरि तपाईँको 2 वर्षमा फाइनल हुने रोड हो। त्यसैले म के भन्न चाहन्छु भने धनगढी उपमहानगरपालिका र अत्तरिया नगरपालिकाले यो रोडलाई एकदम चासो दियोस् र छिटो चाहिँ यसलाई पिच गरोस् भनेर मेरो चाहना छ। उहाँहरूलाई पनि त्यही आफ्नो अनुरोध गर्दछु उहाँहरूलाई।
विकास र समृद्धि बिना प्रदेशको मुहार फेर्न सकिँदैन भन्ने कुरालाई हेक्का राखेर प्रदेशवासीहरू त्यसका लागि अग्रसर बन्दै गएका हुन्। यसले राज्यका निकाय र राजनीतिक दल र जनप्रतिनिधिहरूलाई दबाव पुगिरहेको छ। त्यसैले सबै ठाउँमा विकासका लागि आवाज उठ्ने हो भने प्रदेश नम्बर 7 ले छिट्टै मुहार फेर्नेमा कुनै दुईमत छैन।